अहिले मानिसहरू दुई तिहाईको हाराहारी मत आउने भयो भन्ने पूर्व सङ्केत देखिनासाथ एकदमै तपाईँ बुरुक्क उफ्रिएर टेबलमाथि चढेर के भन्न थाल्यो भने अब संविधान संशोधन।
संविधानमा संशोधनको आवश्यकता छ, कुनै विवादै भएन। म त यो संविधानको ड्राफ्टिङको फेजदेखि नै क्रिटिकल्ली आफ्नो मत राखेको हुँ। तर संविधान जारी भइसकेपछि त्यसलाई पालना गर्नुपर्छ, नागरिक कर्तव्य हो। मैले संविधान जलाउने फाल्ने मैले कहिले भनेन, विमति मेरा अहिले पनि छन्। हरेक नागरिकको त्यो ड्युटी हो संविधानलाई सम्मान गर्नुपर्ने। तर अब यो यहाँले ठिक भन्नुभयो, यसलाई दुई तिहाई लगभग पुगेकै मानौँ, किनभने त्यो नपुग दुई तिन सङ्ख्या उहाँहरूले कुनै
राप्रपाले भनिदिइसक्यो, तपाईँ सङ्घीयता खारेजको निर्णय गर्नुहुन्छ भने हामी तपाईँलाई हाम्रो 5 हालिदिन्छौँ।
तर त्यसमा त उहाँहरूको डबल स्ट्यान्डर्ड देखिसक्यो। उहाँले पहिले स्वयं बालेनजीले नै एकपल्ट यहाँ भोट हाल्दाखेरि उहाँले प्रदेशमा हाल्नु भएन भन्ने कुरा बाहिर आयो। रासोपाले अघिल्लो निर्वाचनमा प्रदेशको निर्वाचनमा आफ्ना उम्मेदवारी उसले दिएन उसले, तर मधेसमा उहाँहरूले बोलेको कुरा चाहिँ फरक छ। यसमा उहाँको डबल स्ट्यान्डर्ड देखिसक्यो। यसमा राप्रपा चाहिँ क्लियर भयो हुन्छ, त्यो उहाँहरूले गर्ने हुनेवाला छैन। अब ठिक छ, त्यो नगरेर अरू राम्रो काम गर्यो भने पनि म अहिले चाहिँ चित्त बुझाउँछु। मैले प्रदेश म भन्दैछु अब संविधानको पार्टमा मलाई लाग्छ रासोपा र अब बन्ने सरकारले ध्यान दिएर सुन्नुहोस्, उहाँहरूले गर्न सक्ने गर्न नसक्ने कुराहरू छ।
संविधान
दुई तिहाई उहाँहरूको पुग्यो, पुऱ्याउनुहोस्, हाम्रो कामना छ राम्रो कामको लागि है। यसका फेरि बेफाइदा पनि मलाई सोध्नु लाग्यो अहिले, मैले बिर्सेँ भने यसले के बेफाइदा गर्छ यो नम्बरले भन्ने बारेमा।
स्योर,
दुई तिहाईले नेपालको संविधान बमोजिम पहिले गर्न नसक्ने कुराहरू, त्यसले उहाँहरू धेरै बढी अहङ्कारी पनि हुनु भएन। नम्बर एक, नेपालमा सङ्कटकालीन अवस्थाको घोषणा गर्नको लागि प्रतिनिधि सभाको दुई तिहाईले मात्रै सम्भव हुँदैन। यसमा दुईटै सङ्घीय संसदको दुवै सदनको
त्यो चाहिँ सङ्कटकाल घोषणा गर्नु,
सङ्कटकालको लागि कहिलेकाहीँ त्यो डेमोक्रेसीलाई तलमाथि गरौँ भनेर त्यो जोस पनि उहाँहरूमा आउन सक्छ, किनभने सबै सुरक्षा निकाय उहाँहरूप्रति दायना हुनुहुन्छ। त्यो घमण्ड नगर्नुला भने मैले, संविधानले त्यो दिँदैन। दुवै सदन चाहिन्छ,
सङ्कटकाल लगाएर कतिपय मौलिक हकलाई निलम्बन गरेर जान्छु भन्ने सोच्नु भएको छ भने त्यो सम्भव छैन।
दुवै सदन चाहिन्छ, दुवै सदन चाहिन्छ। त्यो एक, त्यो आज उहाँहरू सोध्नु भएको छैन, भोलिका दिनमा त अहङ्कार बढ्छ नि, अग्रिम भन्ने मैले। दोस्रो, संविधानको संशोधनको लागि पनि प्रतिनिधि सभा मात्रको दुई तिहाईले सम्भव हुँदैन।
सङ्घीय संसद
सङ्घीय संसदकै त्यो भने दुईटै सदनको दुई तिहाई चाहिन्छ र कतिपय प्रावधानको लागि त प्रदेशको पनि अनुमोदन र भोट चाहिन्छ संविधान संशोधन। नम्बर 3, अहिले बजारमा आएको छ, राष्ट्रपति र उपराष्ट्रपतिलाई महाभियोग लगाएर हटाउनको लागि पनि प्रतिनिधि सभाको दुई तिहाईले मात्रै सम्भव छैन। यो काम पनि तपाईँले नगर्नुहोला,
राष्ट्रपतिको उम्मेदवार या उपराष्ट्रपतिको उम्मेदवार नभाग्नुहोस् अहिले।
नबाँड्नुहोस् अहिले। त्यो चुनाव गराएकोलाई त बाँड्दै नभन्नुहोस्, सुरक्षा निकायको लागि बिगार्ने काम नगर्नु, यो सम्भव छैन। 3, दुवै सदन चाहिन्छ। राष्ट्रिय महत्त्वको कुनै विषयमा जनमत सङ्ग्रह गराउन सकिने भन्ने छ, त्यो पनि प्रतिनिधि सभाको दुई तिहाईले मात्र सम्भव हुँदैन, दुवै सदन चाहिन्छ।
जनमत सङ्ग्रह कुनै विषयमा तपाईँलाई गर्नु पर्यो।
5, एकदमै महत्त्वपूर्ण र नेपालको लागि अहिलेको लागि बहुत सान्दर्भिक कुरा, दुई देशबीचको सन्धि सम्झौता प्रतिनिधि सभाको दुई तिहाई मतले मात्र सम्भव छैन। जुन एउटा प्रस्ताव आयो उहाँहरूलाई सुरक्षासँग सम्बन्धित, त्यो दुई देशको शान्ति सम्झौतामा सुरक्षा र सामरिक सम्बन्धको विषय पनि दुवै सदनको दुई तिहाई चाहिन्छ। यो संविधानको सबैभन्दा बलियो भोटे पाल्चा हो। म तपाईँलाई आज प्रष्ट भन्न चाहन्छु, म यो संविधानका तमाम कमी कमजोरीको कारण चाहिँ अस्ति जेनजीको त्यो सरकार गठन गर्ने क्रममा पेमार्जुनले सल्लाह दिएको भए संविधान जान सक्थ्यो भन्ने पनि कुरा गरेँ, सायद भड्काएको भए त्यो हुन सक्थ्यो होला। तर यो संविधान अहिले तपाईँले राख्नुपर्ने कारण के छ भने कि अब
त्यसो भनेको चाहिँ तपाईँलाई त्यसो भनेको चाहिँ तपाईँ संविधानको क्रिटिकल्ली आलोचना गरिरहेको हुनुहुन्छ नि त, अनि मान्छेलाई त्यस्तो लाग्छ होला,
तर जलाउनु त भन्दैन नि तपाईँले, होइन? मेरो यहाँ बडो तपाईँ इम्पोर्टेन्ट ठाउँमा यहाँ गरिदिनु भयो, यो फ्लोमा जान दिनुहोस्। मैले जुन 5 चिज मैले कुरा गरेको थिएँ र अन्तिम प्रतिनिधि सभाको दुई तिहाईले गर्न सक्ने काम जुन नेपालको लागि सबैभन्दा महत्त्वको यो देश बाँच्ने एउटा प्रावधान संविधानमा के छ भने दुई देश बिचको सन्धि सम्झौता, जुन केवल लोवर हाउसको दुई तिहाईले मात्र गर्न सक्दैन, यसको लागि दुवै चाहिन्छ।
गर्न सक्दैन।
अनि त्यो दुई देश बिचको सन्धि सम्झौतामा त्यहाँ चारवटा कुराहरू छ, त्योमध्ये एउटा प्राकृतिक स्रोतसँग जोडिएको विषय छ, अर्को सुरक्षा र सामरिक सम्बन्धको विषयहरू छ।
त्यसैले यदि कुनै देशको कुनै बाह्य शक्तिको यसमा लोभ लालच थियो भने उहाँहरूले सुन्नुहोस् ध्यान दिएर, यो संविधानले तपाईँहरूसँग यस्तो खालको सम्झौता लोवर हाउसले मात्रै गर्न सम्भव छैन, अलाउ छैन।
यो अङ्कगणितबाट अलाउ छैन।
यसमा म तपाईँलाई एउटा मार्मिक कुरा गर्न चाहन्छु। हेर्नु, यो खै एउटा पागलपना होला, यो सधैँ नेपाल नेपाली भन्यो, कुनै व्यक्तिगत स्वार्थ केही छैन। हेर्नु, स्वार्थमा फस्न चाहेको तपाईँ हामीलाई के आइतबार पर्खिनु पर्दैन भन्ने, कति अफर कति आयो होला नै। तर यो देशलाई यति ठुलो भू राजनीति, अहिले हवाई राजनीति थपियो, मैले अघि भने, यति धेरै आँखा लाग्नु पछाडिका दुईवटा सबभन्दा महत्त्वपूर्ण कारण छ। भारत हाम्रो छिमेकी राष्ट्र, मित्र राष्ट्र हो, ऊ हामीलाई चाहिन्छ। तर किन हाम्रो अस्थिरतामा सधैँ खेल्छ त? दुई कारण।
अथवा ऊ अस्थिरता चाहिँ किन चाहन्छ?
किन चाहन्छ? दुई कारण छ। नवराज सुवेदी जुन पञ्चायतका एकजना राजनीतिज्ञ हुनुहुन्थ्यो, उहाँले महेन्द्र वीरेन्द्र दुवैको उसमा काम गर्नुभयो, भारतसँग पनि राम्रो सम्बन्ध भएको व्यक्ति हुनुहुन्छ। उहाँको एउटा किताब छ इतिहासको एक कालखण्ड भन्ने, त्यहाँ लेख्नु भएको किताब म तपाईँलाई सुन्न चाहन्छु। 46 सालको आन्दोलन ताका भारतले आफ्ना एकजना विदेश सचिवलाई नेपालमा पठायो, वीरेन्द्रसँग लिखित प्रस्ताव लिएर। त्यो प्रस्ताव उहाँले भन्नुभएको छ 8-10 बुँदाको थियो भन्नुभएको छ उहाँले। 10 बुँदाको प्रस्ताव लिएर भारतका विदेश सचिव वीरेन्द्र समक्ष आए र वीरेन्द्रलाई उसले प्रस्ताव के गरे भने कि राजा, दुई चिजको प्रस्ताव लिएर म यहाँ आएको छु, तपाईँले मान्नु पर्यो। एउटा, नेपालको प्राकृतिक स्रोतमाथि भारतको आधिपत्य कायम हुनु पर्यो।
ओके,
यो मैले भनेको छैन है, प्लिज तपाईँ एकदम गम्भीरतापूर्वक यसलाई सुनिदिनुहोस् तपाईँहरूले।
नवराज सुवेदीको पुस्तकमा लेखिएको अंश हामी कुरा गर्दैछौँ 46 सालको आन्दोलनको पूर्व सन्ध्यामा
कुरा ताका चैत महिनामा म भन्छु, मैले रिपिट गरेँ, मैले धेरै मार्मिक छैन, प्रत्येक नेपाली राजसभाले सुन्नुपर्छ यो कुरा चाहिँ, यो देश बचाउनुको लागि। 46 सालको आन्दोलन ताका भारतले एकजना विदेश सचिव नेपालमा पठायो र राजा वीरेन्द्र समक्ष 10 बुँदाको प्रस्ताव लिएर।
10 बुँदे प्रस्ताव गयो।
त्यो प्रस्तावमा भएका धेरै कुराहरूमध्ये दुईटा कुरा त्यहाँ महत्त्वपूर्ण थियो। दुईटा कुरा राजालाई भनियो त्यहाँ। एउटा राजा सरकार, एउटा एक्सिलेन्सी के भन्नु उहाँले, नेपालको जलस्रोतमा भारतको आधिपत्य हुनु पर्यो एउटा। दोस्रो, भारतको सुरक्षा छाताभित्र चाहिँ नेपाल हुनु पर्यो, नेपाल रहनु पर्यो। यी दुईटा प्रस्ताव क्याटेगोरिकली भारतले आफ्नो विदेश सचिव मार्फत 2046 साल चैत 18 गते नारायण हेटीमा राजा वीरेन्द्रलाई भेट्न पठाएर छ। उसले भन्यो चलिरहेको बेलामा नेपालको जलस्रोतमा हाम्रो आधिपत्य रहन दिनुहोस् र हाम्रो सुरक्षा छातामा चाहिँ तपाईँहरू आउनुहोस्।
आन्दोलन चलिरहेको बेला र सुरक्षा छाताभित्र
सुन्नुहोस् राजा वीरेन्द्रले दिएको जवाब, यो देश त्यत्तिकै बचेको होइन।
ओके
राजा वीरेन्द्रले के भने उहाँले त्यो नवराज सम्बोधन गरेर भने लेख्नु भएको छ उहाँले, यति कारणले, यसै कारणले यदि यो पञ्चायती व्यवस्था जान्छ भने जाओस्, यसै कारणले यसका लागि मैले र मेरो पञ्चायती व्यवस्थाले बलि दिनुपर्छ भने पनि दिउँला, तर भारतको तपाईँहरूको यो प्रस्ताव चाहिँ मैले स्वीकार गर्दैन, यो देशमाथि मैले गद्दारी गर्दैन, म भुटानी राजा भएर म बाँच्न चाहन्न भनेर राजा वीरेन्द्रले जवाब दिए।
दिउला राजा वीरेन्द्रले दिएको जवाब
र दुर्भाग्य एउटा भन्नुहोस्, त्यही कारणले नेपालको पञ्चायती व्यवस्था गयो उहाँले लेख्नु भएको छ, र सायद भनेर लेख्नु भएको छ उहाँले, राजदरबार हत्याकाण्ड पनि भयो।
त्यसको 8 दिन पछाडि गयो।